सभामुख महोदय, संसदीय समितिको सक्षमता, जागरुकता, सक्रियता र कार्यकुशलताका आधार नै सरकारको भूमिका नागरिकप्रति उत्तरदायी हुने, जवाफदेही बन्ने, कानुनको शासनलाई पूर्ण रूपमा अङ्गीकार गर्ने र सुशासनको बाटोमा हिँड्न सरकारलाई निगरानी र निर्देशन गर्ने भूमिका यो मिनी संसदको रूपले परिचित संसदीय विषयगत समिति हो। नेपालको सन्दर्भमा पनि हेर्ने हो भने नेपालको संविधानको व्यवस्था अनुसार स्थापना गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आधारित प्रदेशसभा सङ्घीयताको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले प्रदेशसभा र विषयगत समितिको कार्यप्रणाली व्यवस्थित तथा प्रभावकारी रूपमा सम्पादन गर्न यस प्रदेशसभामा रहेका चारवटा विषयगत समितिहरू रहेको कुरा सभालाई अवगत नै छ। ती समितिहरूमध्ये सामाजिक विकास समिति एक महत्त्वपूर्ण समिति हो। सभाबाट समितिमा दफावार छलफलका लागि प्राप्त भएका विधेयकहरूलाई मान्यहरूको संशोधनको सूचनाको आधारमा सरकारवालाहरू र आम नागरिकको सुझावको आधारमा परिमार्जन गरी परिष्कृत गर्नुका साथै सभाका अन्य कार्यप्रणालीलाई व्यवस्थित र प्रभावकारी रूपमा सम्पादन गर्न समितिका काम कारबाहीप्रति समितिका मान्य सदस्यहरूलाई क्रियाशील जिम्मेवार तुल्याउन र सरकारलाई नागरिकप्रति उत्तरदायी बनाउन यो समितिको महत्त्वपूर्ण भूमिका रहेको छ। सभामुख महोदय, कर्णाली प्रदेशसभा नियमावली 2079 को नियम 154 बमोजिम गठित यस समितिमा 8 जना मान्य सदस्यहरू रहनुभएकोमा 2 जना मान्य सदस्यहरू मन्त्रीको जिम्मेवारीमा रहनुभएकाले अहिले 6 जना मान्य सदस्यहरू रहनुभएको छ। यस समितिको क्षेत्रभित्र सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, श्रम, सामाजिक न्याय र मानव अधिकार सम्बन्धी विषयहरू रहेका छन्। यस समितिले गत आर्थिक वर्षमा सम्पादन गरेका विभिन्न कामहरूमा आधारित वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुपर्ने बाध्यता भए बमोजिम यो गरिमामय सभा समक्ष सामाजिक विकास समितिको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा निवेदन गर्दछु। सभामुख महोदय, समितिले मिति 2080 श्रावणदेखि 2081 असार 28 गतेसम्म 21वटा बैठक बसेको थियो भने उपसमितिका 4वटा बैठक सम्पन्न भएको थियो। समितिबाट विभिन्न जिल्लाहरूमा संसदीय अनुगमन, निगरानी तथा अन्तर्क्रिया र सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालनका दौरानमा नागरिकबीच जाँदा प्रदेशसभा र सरकारप्रति विश्वास र भरोसा वृद्धि भएको पाइयो। साथै नागरिकहरूले प्रदेश सरकारका काम कारबाही र प्रदेश सभाले निर्माण गरेका ऐन नियमहरूको समयानुकूल परिमार्जनका विषयमा चासो देखाउने गरेको पाइएको छ। सभामुख महोदय, समितिलाई चुस्त दुरुस्त र व्यवस्थित गर्न समितिको बैठक सञ्चालन कक्षमा अति आवश्यक साधन स्रोतको यथोचित व्यवस्थापन, आवश्यक बजेटको व्यवस्था, मान्य सदस्यहरू, सचिवालयका कर्मचारीहरूको समयानुकूल क्षमता अभिवृद्धि लगायत सम्बन्धित विषयमा प्रशिक्षणको व्यवस्था गर्नुपर्ने, समितिको बैठकलाई प्रत्यक्ष अभिलेखीकरण गर्न विषयगत दक्ष जनशक्तिको व्यवस्थापन गर्नुपर्ने, विधेयक लगायत अन्य विभिन्न विषयमा विज्ञहरूको राय सल्लाह सुझाव लिनका लागि विज्ञहरूको व्यवस्थापन गर्नुपर्ने देखिएको छ। सभामुख महोदय, अन्तमा समितिको कार्य सम्पादनमा निरन्तर सहयोग पुर्याउनुहुने मान्य सभामुखज्यू, मान्य उपसभामुखज्यू, समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यस्तै समितिलाई विभिन्न तरिकाले सहयोग पुर्याउनुहुने कर्णाली प्रदेश सभाका सचिव, सामाजिक विकास समितिका सचिव लगायत सचिवालयमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू एवं समितिको कार्यक्षेत्रभित्रका मन्त्रालय, आयोग, सचिवालय, विषय विज्ञहरू, सञ्चारकर्मी, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय दार्जिलिङ सङ्घ संस्थाहरू, नागरिक समाज लगायत जनसमुदायमा समितिको तर्फबाट आभारसहित हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 171 बमोजिम आर्थिक वर्ष 2080-81 को सामाजिक विकास समितिको बैठकबाट सर्वसम्मत पारित वार्षिक प्रतिवेदन मान्य सभामुख मार्फत यस सभा समक्ष पेश गर्दछु। धन्यवाद।